नमस्ते दर्शकवृन्द, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन र कृषि टेलिभिजनको एउटा फरक प्रस्तुति कार्यक्रम सङ्गीत सरोवरमा यहाँलाई स्वागत छ। सङ्गीत सरोवरमा हामीले नेपाली साङ्गीतिक फाँटका विभिन्न व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी तपाईँको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामीले एकजना अतिथिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। धौलागिरी अञ्चल, धौलागिरी अञ्चलको बागलुङ जिल्ला, जहाँ नेपाली लोकगीतको जननीका रूपमा पनि चिनिन्छ, बागलुङ जिल्लामा जन्मिएको अतिथिलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। म लामो कुराकानी गर्दिनँ। आज हामीसँग हुनुहुन्छ तपाईँकै लोकप्रिय गायिका जुना शिरीष। जुनाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। अनि कृषि टेलिभिजनको पर्दामा यो सङ्गीत सरोवर कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छ।
धौलागिरी अञ्चल, नेपाली, विशेष गरेर नेपाली लोक साङ्गीतिक फाँटमा थुप्रै अग्रजहरू र थुप्रै नयाँ प्रतिभाहरू, तपाईँका समकक्षीहरू जन्माएको अञ्चल, त्यसैमा पनि बागलुङ जिल्ला लोकगीत जन्मेको जिल्ला भन्छन्।
हजुर, हजुर, हजुर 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 हजुर
अनि मगर समुदायबाट प्रतिनिधित्व गर्ने, नेपाली मौलिक कला र संस्कृतिलाई जोगाउने, त्यसलाई धान्ने महत्त्वपूर्ण अभिभारा निर्वाह गरेको गुरुङ, मगर र तामाङ जाति मध्येकी एउटी गायिका, कस्तो छ जुना बागलुङ?
हजुर। बागलुङ त अब मेरो त अब जन्मथलो नै बागलुङ भयो होइन। मलाई त अब स्वाभाविकले राम्रो लाग्ने भयो। अब यदि बाहिरबाट पनि घुम्न आउनुहुन्छ भने एकदम रमाइलो छ बागलुङ, राम्रो छ।
जन्म दिने आमा र जन्मेको ठाउँको माया कसलाई लाग्दैन र, होइन?
हजुर हजुर हो।
सानो छँदा कस्तो थियो जुना, कतिको चञ्चले थियो भनेर मैले सोधेँ भने त्यसको उत्तर मैले के पाउँछु?
अब चञ्चले त त्यति धेरै चञ्चले त होइन है, तर गीत सङ्गीतमा चाहिँ रुचि थियो सानैदेखि।
हजुर,
अरू कुरा खासै त्यस्तो चञ्चले त थिएन।
गाउँमा जन्म्यो, त्यहीँको माटोसँग मितेरी लाउँदै उकाली ओह्राली भन्ज्याङ देउराली गर्यो, आमा दाजु भाउजूहरू दिदीबहिनीहरूसँग मेलापात पनि गर्यो।
हजुर हजुर हजुर।
कस्तो लाग्छ ती दिनहरूलाई सम्झिँदा आज?
अब हिजो गाउँमा खेलेका, खाएका, बसेका, हुर्केका होइन, अब रमाइलो गरेका ती दिनहरू सम्झ्यो भने त असाध्यै गाउँतिरै फर्केर जान मन लाग्छ।
हजुर, त्यहीँ जाउँ जाउँ लाग्छ।
हजुर। र अहिले पनि म जान्छु गाउँमा बेला बेलामा होइन।
धेरै समय गाउँमै भेटिन्छ जुना,
हजुर हजुर हजुर, गाउँमा जान्छु। र अहिले पनि जाँदाखेरि मलाई पहिलाकै दिनहरू सम्झेर, पहिलाको जस्तो हुन त सकिन्न होइन, पहिलाको दिन फर्केर त आउँदैन, त्यही पनि ती दिनहरूलाई सम्झेर एउटा सम्झनामा फेरि पनि मेलापात गर्छु।
आउँदैन,
हिजो हिँडेका सङ्गी साथीहरू सबैजना गाउँमा नभेटे पनि होइन, हजुर, केही भेटिनुहुन्छ, उहाँहरूसँग रमाइलो लाग्छ।
केही भेटिनुहुन्छ आमाहरूसँग, दिदीबहिनीहरूसँग, भाउजूहरूसँग दाउरा घाँस त पक्कै गरे होला, किसानकी छोरी खेत रोप्न पनि गयो होला, मकै गोड्न गयो होला, कोदो रोप्यो होला, काट्यो होला।
हजुर एकदम। हजुर हजुर हजुर
मलाई र हाम्रा दर्शकलाई घाँसको भारी अथवा दाउराको भारी, मकैको भारी उकाली ओह्राली त पक्कै गर्नुपर्छ। हाम्रो देश पहाडै पहाडले बढी ढाकेको छ।
हजुर हजुर।
चौतारीमा त्यो भारी बिसाएर गुनगुनाउने गरेको एउटा गीत हामी र हाम्रो दर्शकलाई यति बेला सुन्न चाहन्छौँ।
घाँस दाउरा एकदम धेरै गरियो, सबभन्दा धेरै घाँस दाउरा काट्ने नै मै हो कि जस्तो लाग्छ है।
हात काट्यो कि काटेन घाँस काट्दा?
आजभोलि हात काट्यो, कहिले खुट्टा काट्यो, जुकाले कति खायो होइन, कहिले उकालोमा हिँड्न नसकेर रुँदै पनि हिँड्ने, कहिले ओह्रालोमा घाँसको बारी पल्टाउँदै पनि हिँड्ने होइन।
घाँसको भारी पहिला पल्टाइदिने अनि पछि आफू बिस्तारै बिस्तारै आउने।
हजुर, लोटेपछि चाहिँ घाँसको बारी पल्टिहाल्छ। त्यसरी बेसी रमाइलो गरेँ होइन। अब गीत पनि गाइयो, वनपाखातिर गाइन्थ्यो नि, वन गएपछि चाहिँ कुर्लिने साथीभाइसँग, अब कुर्लिने गीत गाउने।
हजुर, अब त्यहाँ त यहाँ गीत गाएको पल्लो डाँडामा सुनिन्छ,
हजुर, एकदम। पहिला पहिला चाहिँ वारी गीत गायो भने पारी सुनिन्थ्यो, अहिले चाहिँ यही बोलेको त्यहीँ सुनिन्न है, त्यस्तो लाग्छ अब।
सुनिन्न, समस्या छ। अब त्यही गीत त्यति बेला यहाँ गाएको पल्लो गाउँमा सुनिन्थ्यो नि, चौतारीमा बसेर पात बजाउँदै, अझ सम्भव भएसम्म पात पनि बजाउने चलन थियो।
हजुर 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 हजुर।
त्यो गीत यति बेला सुन्छौँ जुनाजी।
हुन्छ, धेरै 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 स्रष्टाहरूको गीत हामीले अग्रजहरूको गीत गाइन्थ्यो त्यतिखेर। खड्ग गर्बुजा दाई हुनुहुन्थ्यो होइन, बिमा कुमारी दिदी हुनुहुन्थ्यो, शर्मिला दिदी, भगवान भण्डारी दाईहरू लगायत पुरुषोत्तम नेउपाने दाईहरू, उहाँहरूको गीत एकदम सुन्ने। त्यतिखेर चाहिँ अडियोमा एकपालि फोटो हेर्ने एकपालि गीत सुन्ने चलन हुन्थ्यो।
हजुर,
र विशेष गरी अलि धेरै गीत गाउने चाहिँ लोकगीतहरू अलि सोलो गीतहरू चाहिँ शर्मिला दिदी र बिमा दिदीको हुने हुनाले उहाँहरूको लोकगीत चाहिँ एकदम मनपर्ने र बिमा दिदीको गीत चाहिँ अलिक बढी नै गाइयो जस्तो लाग्छ होइन, अहिले सम्झिँदाखेरि एकदम मनपर्ने।
त्यही एउटा गीत सुनौँ।
हजुर, म त्यो एउटा गीत गाउन चाहन्छु। सम्झी फर्क साइलो दाई यही आफ्नै घर, परदेशमा साइलो दाई नगाए हुन्न र। हजुर
कस्तो शब्दहरू भेटिन्छन् लोकगीतमा, कस्तो मर्म बोकेको हुन्छ, कति पीडा बोकेको हुन्छ, कति दर्द बोकेको हुन्छ लोकगीतले।
हजुर एकदम।
त्यसैले त लोकगीत भयो होला नि, होइन जुना?
हजुर एकदम। मलाई चाहिँ लोकगीत भन्न बित्तिकै, लोकगीतहरूको शब्दहरू सुन्न बित्तिकै होइन, लोकगीतहरू सुन्ने बित्तिकै नै मलाई चाहिँ एकदम आँगै जिरिङ्ग भएर आउँछ कि। अब कुनै गीत, अब अहिलेका गीतहरू कुनै गीतले छुँदै छुन्न होइन, अब कुनै गीत अहिले पनि त्यस्तै खालका राम्रा खालका गीतहरू हुन्छन् होइन, जति सुन्न मन लाग्ने खालका गीतहरू छन्। अब त पहिलाका जस्ता पहिला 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 आउने जस्ता गीतहरू त लगभग धेरै नै हराइसके। हजुरलाई पनि थाहा छ होइन, मलाई भन्दा धेरै हजुरलाई पनि थाहा छ, हजुरले धेरै भोग्नु भएको छ।
तर त्यो 1-2 वर्ष पहिला त त्यो अवस्था थियो, तर आजकल फेरि हामी हाम्रै मौलिकता खोजेको जस्तो, हाम्रा गीतहरू पनि त्यस्तै मौलिकता बोकेर आए जस्तो लाग्छ फेरि आजभोलि।
हजुर। अहिले चाहिँ के भयो भन्दा अब बिचमा एकपटक सिआरबिटी, हजुर हजुर
झन्डै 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 लोकगीत अब कता जान्छ, हराउने हो कि भन्ने अवस्था पनि थियो नि त।
एकदम सिआरबिटी पिआरबिटीले गर्दा नि बिचमा एकछिन अलि गाह्रै भयो होइन गीत सङ्गीतलाई। अहिले चाहिँ पछिल्लो समयमा चाहिँ फेरि अहिले चाहिँ युट्युबको व्यापारले गर्दा पनि है हजुर त्यस्तो भइरहेछ।
मौलिक गीतहरूले बढी प्राथमिकता पाउने गरेको भेटिन्छ,
हजुर अहिले चाहिँ अलि बढी चाहिँ लोकगीतहरू, मौलिक गीतहरू, गाउँतिरका गीतहरू ल्याएर जस्ताको तस्तै रेकर्ड गर्ने चलन पनि अलिक बढी भएको छ बिचतिरको भन्दा।
बढेको छ। त्यो हाम्रो लागि एउटा खुसीको कुरा पनि हो।
एकदम हजुर खुसी भयो।
तिनै गीतहरू फेरि व्यावसायिक रूपमा युट्युबमा पनि बढी दर्शकहरूले हेरेको, त्यसलाई डाउनलोड गरेको भेटिन्छ।
हजुर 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 हजुर
त्यो यथार्थ पनि हाम्रो बिचमा छ। आशा गरौँ हाम्रा मौलिकतालाई हामी जोगाइराख्न सकौँ।
हजुर
जस्तो पहिलो पटक काठमाडौँको यात्रा तय गर्यो, राजधानीसम्मको यात्रा पनि पुरा भयो। गीत गाउने मनमा जुन आत्मविश्वास अनि अठोट बोकेर राजधानी प्रवेश गर्यो जुना, पहिलो पटक स्टुडियोमा गीत गाउँदाको अनुभव अलिकता कस्तो लाग्यो पहिलो पटक स्टुडियोमा गीत गाउँदा?
हजुर। पहिलो स्टुडियोको अनुभव चाहिँ मैले पोखरामा गरेको होइन।
हजुर,
पोखरामा फेवा रेकर्डिङ हजुर स्टुडियो थियो, दुर्गा रायमाझी दाइहरूले चलाउनुहुन्थ्यो।
डिजिटल।
र त्यतिखेर चाहिँ एउटा गीत गाउने मौका पाएको थिएँ मैले, बागलुङकै भाइ हुनुहुन्छ होइन। र फर्स्ट एक्लै स्टुडियोभित्र छिर्न डराएर मन्जु महत हुनुहुन्थ्यो त्यतिखेर, अहिले चाहिँ उहाँ स्वर्गीय हुनुभयो होइन।
हजुर
उहाँ मन्जु महतलाई बोलाएर मन्जु महत र म दुईजना सँगै त्यो गीत गाएको थियो। त्यो गीतको चाहिँ अहिले मेलोडी चाहिँ बिर्सेँ, त्यहाँ चिठी लेखेर भन्ने गीत थियो, त्यो गीत गाएको चाहिँ याद छ अहिले।
हजुर
मैले त्यतिखेरको फोटो पनि छ कि, फोटो खिचेर राखेको पनि थियो, फोटो निकालेर राख्ने चलन थियो त्यतिखेरको होइन।
हजुर।
त्यो फोटो हेर्छु अनि त्यो दिन सम्झिन्छु, छक्क लाग्छ।
पहिलो पटकमै टेक ओके भयो कि त्यसलाई फेरि गाउनु पर्यो जुना? पहिलो पटक पोखरामा
पहिलोपटक मेरो चाहिँ समस्या के थियो भने अलिअलि स्वर त ठिकै थियो, बरु माथि हजुर अलि उच्चारणमा समस्या थियो, मेहनत चाहिँ धेरै नै गर्नु पर्यो।
उच्चारणमा समस्या थियो हो? त्यो हाम्रो त एउटा होइन, उच्चारणमा हाम्रो समाज, हाम्रो बोलीचाली ठाउँ अनुसार फरक फरक छ, त्यसलाई त्यति गम्भीर रूपमा लिनुपर्ने पनि मलाई लाग्दैन।
समस्या अहिले पनि छ उच्चारणमा। हजुर हजुर हजुर
आफूले थुप्रै गीत गाइसकेको छ जुनाले, आजभोलि त सबैभन्दा धेरै विदेश जाने गायिकाहरू मध्येमा पनि पर्छ जुना शिरीष।
हजुर हजुर
हुन त आफूले जन्माएको सन्तानको माया बराबर हुन्छ भन्छन्, तैपनि आमा बुवाको एउटा सन्तानमाथि अलि बढी भरोसा हुन्छ पनि भन्छन्।
हजुर
अब त्यो कतिको सत्य हो?
हजुर
मैले यति भूमिका किन बाँध्या भने यतिन्जेल गाएका गीतहरूमा आफूलाई सबभन्दा मन परेको, आफूलाई सबभन्दा माया लागेको गीत कुन हो भनेर सोध्न खोजे।
हजुर। मलाई चाहिँ यो आफूलाई सबैभन्दा मन परेको गीत भन्दा पनि मलाई चाहिँ जुना शिरीष भनेर चिनाउन सफल गीत भएको हुनाले होला सायद अलिक बढी नै माया लाग्छ त्यो गीतको है। मैले जुन कार्यक्रममा जाँदा पनि त्यो गीत गाउने गरेको छु। मलाई अब गीत सङ्गीतको क्षेत्रमा नै आशा मरिसकेको थियो। हुन त मैले कोसिसै नगरेर पनि होला, म स्टार्टिङ चाहिँ दोहोरी साजबाटै गरेको, अब दोहोरी साजबाटै
फर्किने हो कि अब घरतिर होइन?
हराउने अवस्था थियो होइन। अब एकपटक चाहिँ आफ्नै लगानी गरेर एउटा गीत गाउन पऱ्यो भनेर बसन्त थापा भाइलाई मैले रिक्वेस्ट गरेँ र भाइले बनाइदिनु भएको थियो गीत, आज माया मसँग तरक तरक छ, त्यो गीत बनाइदिनु भएको थियो। त्यो गीतले चाहिँ मलाई जुना शिरीष भनेर स्थापित गरायो र अहिलेसम्म मलाई काठमाडौँमा बसिरहने वातावरण मिलेको छ।
वातावरण पनि मिलाइदियो भनौँ न, होइन?
हजुर, त्यही गीतले मिलाइदियो होइन। विभिन्न अब दुई चारवटा देशमा पनि घुम्ने अवसर पनि त्यही गीतले दिलाइदियो जस्तो लाग्छ मलाई। त्यही गीत हो, त्यही गीत एक टुक्का गाउँछु ल दाइ।
त्यही गीत हामी पनि सुन्छौँ र हाम्रा दर्शकहरूलाई पनि सुनाउँछौँ।
हजुर। तिमी बिना हुन्छु म रित्तो, भेटाउँदिन जीवनको अस्तित्व, आज माया मसँग तरक तरक छ। किन होला सानोले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ। हजुर
यस्तो परिवेशमा छौँ हामी आज। हुन त जुनालाई त्यो समस्या छैन, हामीले देखेका छौँ। महोत्सवहरूको मौसम पनि अब लगभग लगभग सुरु हुँदैछ, कहीँ त आयोजना पनि भइसकेका छन्।
हजुर हजुर।
देशका विभिन्न ठाउँहरूबाट त्यत्तिकै माग पनि हुन्छ। विदेशमा पनि अघि नै हामीले भन्यौँ सबैभन्दा धेरै जाने गायिका मध्येको एक जुना हो। स्वदेशको कार्यक्रममा सहभागी हुँदा र विदेशको कार्यक्रममा सहभागी हुँदा फरक के हुँदो रहेछ जुना?
अब स्वदेश र विदेशको फरक चाहिँ स्वदेशमा चाहिँ अब हामी त स्वदेश अब आफ्नो ठाउँ आफ्नै आँगन हो।
सँगै छौँ, उकाली ओह्राली हामी सँगै छन्।
हजुर हजुर, आफ्नै घर आफ्नै आँगनमा त अब त्यो त माया पाइन्छ नै होइन। तैपनि आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो घर छोडेर, आफ्नो परिवार छोडेर विदेशीका नेपालीहरू होइन, त्यहाँ गएर केही कमाम्ला होइन, जिन्दगी चलाउने बाटो अलि राम्रो बनाउँला, केही सुधार होला भनेर विदेशीका नेपाली दाजुभाइहरू विदेशमा हुनुहुन्छ र उहाँहरूले विदेशमा दुःख गर्दा गर्दैको बावजुद पनि थोरै समय निकालेर कार्यक्रम गर्नुहुन्छ र हामी जस्ता कलाकारहरू नेपालबाट बोलाउनुहुन्छ र त्यहाँ लगेर हामीलाई आफ्नो त्यो दुःख बिर्सेर होइन, आफूले गरेको दुःखहरू बिर्सेर हामीसँग रमाइदिनुहुन्छ।
हजुर,
एकैछिनको समय भए पनि हामीसँगै रमाइदिनुहुन्छ र हामीलाई एकदम हृदयदेखि नै सम्मान गर्नुहुन्छ होइन। विदेशमा, नेपालमा भन्दा विदेशमा जाँदा छुट्टै खालको आनन्द आउँछ, छुट्टै महसुस हुन्छ।
नेपालमा भन्दा विदेशमा जाँदा थुप्रै माया, धेरै माया पाइन्छ र विशेष गरेर अझ लोकगीतका गायक गायिकाहरूले धेरै माया पाउँछन्।
हजुर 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 हजुर
मेरो पनि यो अनुभव छ, म पनि केही देशहरूमा गएको छु।
हजुर हजुर
त्यहाँ गीत गाउँदा सँगै हाँस्ने र सँगै रुने अवस्था पनि सिर्जना हुन्छ।
हजुर एकदम हजुर
गीत गाउँदा गाउँदै थुप्रै दाजुभाइ दिदीबहिनीहरू दर्शक दीर्घामा रोइरहेको पनि हामीले देखेका छौँ, हामीसँगै हाँसेको पनि हामीले देखेका छौँ।
हजुर हजुर हजुर
हामीले लोकगीत गाउँदा, तपाईँहरूले लोकगीत गाउँदा आफ्नै गाउँमा भएको अनुभव गर्नुभयो होला, आफ्नै माटो सम्झिनु भयो होला र त आँखाबाट आँसु झऱ्यो होला उहाँहरूको।
हजुर हजुर एकदम हजुर हो, एकदम आफ्नो घर परिवारदेखि टाढा हुनुहुन्छ होइन।
यसरी बुझ्न सकिन्छ।
अब हामी जाँदा चाहिँ अब उहाँहरूलाई आफ्नै परिवारसँग भेटेको जस्तो महसुस हुन्छ, आफ्नै उकाली ओह्रालीमा हिँडेको महसुस हुन्छ होला सायद। र त उहाँहरू हामीसँगै दुखी हुनुहुन्छ, हामीसँगै खुसी हुनुहुन्छ।
हाँस्नुहुन्छ पनि।
हजुर
यो परिवेशमा हामी छौँ आज। देशको एक किसिमको राजनीति पनि अब सकारात्मक बाटोमा जाला, हाम्रो साङ्गीतिक क्षेत्रले पनि एउटा सही बाटो समाउला र हाम्रा कलाकारहरू यहीँ बिहान बेलुका हातमुख जोड्न सक्ने र जीविकोपार्जन आरामले काट्न सक्ने अवस्था सिर्जना होला, आशा गरौँ।
हजुर हजुर हजुर
थुप्रै कलाकारहरू त विदेश पलायन पनि भएका छन् हाम्रा, त्यो अवस्था नआओस् भोलिका दिनमा, आशा गरौँ।
हजुर हजुर
र यो फेरि एकचोटि मलाई त्यहीँ लैजान मन लाग्यो, बागलुङमा थुप्रै गीतहरू बागलुङको माटोसँग सम्बन्धित भएर पनि आएका छन्।
हजुर।
ती गीतहरू सुन्दा कस्तो लाग्छ जुना?
अब ती गीतहरू सुन्दा अब आफू आफू जन्मेको ठाउँ होइन, आफ्नो ठाउँको चिनारी होइन, हामी कलाकारको नाताले मात्रै होइन कि हामी देशमा रहने जोसुकैले पनि आफ्नो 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 माध्यमबाट होइन कसरी चिनाउन सकिन्छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
आफ्नो ठाउँलाई र आफ्नो विदेशमा आफ्नो देशलाई, स्वदेशमा आफ्नो ठाउँलाई कसरी चिनाउन सकिन्छ त्यो प्रयत्न जुनसुकै जुन क्षेत्रमा भए पनि गर्नुपर्छ।
हजुर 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 चिनाउन सकिन्छ। हजुर, जुन क्षेत्रमा भए पनि गर्नै पर्छ र हामीले पनि हामी हजुर हजुर धन्यवाद।
यो विचारका लागि धेरै धेरै धन्यवाद जुनालाई। अब यो अघि पनि अलिकता कुरा उठ्यो, सबैभन्दा धेरै कलाकार नेपालको साङ्गीतिक फाँटमा, विशेष गरेर लोक साङ्गीतिक फाँटमा धौलागिरी अञ्चलको वर्चस्व भन्दा पनि फरक नहोला। यो फेरि घमण्डले गरिएको कुरा होइन,
हजुर
उनीहरू त्यति धेरै छन्, तपाईँहरू हुनुहुन्छ। तपाईँहरूका बिचमा अथवा तपाईँहरूको साङ्गीतिक फाँटको यात्राको क्रममा तपाईँहरूको मेलमिलाप चाहिँ कस्तो छ? एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई अप्ठ्यारो पर्दा सहयोग गर्ने, सुखमा हाँस्ने दुःखमा रुने भनिन्छ नि,
हजुर। त्यो चाहिँ अब अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो हामीमा छैन है। हामी अब होला आफ्नो कार्यव्यस्तताले सम्पर्कमा नहौँला, अब भने जस्तो सधैँ टाइम टाइममा हजुर सधैँ सँगै नभएला, भनेको समयमा भेट हुन नसकिएला, तर त्यस्तो मनमुटाव छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेसम्म चाहिँ।
सँगै नभइएला। थुप्रै अग्रजहरू र थुप्रै नयाँ प्रतिभाहरू र तपाईँकै समकक्षीहरू पनि हुनुहुन्छ।
हजुर
अब उहाँहरूसँग पनि कुराकानी गरौँला र केहीसँग गरिसकेका पनि छौँ।
हजुर।
यो गीत गाउनका लागि जो नयाँ प्रतिभाहरू हुनुहुन्छ, आउन चाहनुहुन्छ यो क्षेत्रमा, के चाहिँदो रहेछ जुना?
अब अहिलेको अवस्थामा चाहिँ गीत सङ्गीतमा लाग्नलाई अब कला गला त चाहियो नै होइन, प्रतिभा त चाहियो नै। अब त्यसमा हजुर
जस्तो तिनवटा पक्ष भन्छन् विशेष गरेर, एउटा त गायक अथवा गायकीमा हुनु पर्यो, त्यो पक्ष सबल हुनु पर्यो।
हजुर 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 हजुर
एउटा सङ्कलन अथवा सर्जकको पक्ष पनि सबल, अथवा एउटा आर्थिक।
हजुर
यी तिनवटा पाटोमध्ये एउटा पाटो बलियो भयो भने यहाँ बाँच्न सकिन्छ भनिन्छ नि,
हजुर हो। अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दा अहिले चाहिँ सबभन्दा बलियो चाहिँ के रहेछ भन्दा आर्थिक पाटो रहेछ भन्ने जस्तो लाग्छ होइन।
आर्थिक पाटो। हजुर,
अब म चाहिँ अब एउटा गरिबको छोरी, गाउँबाट आएको होइन, अब केही पनि नजानेको भएर पनि अब मसँग के टन्न आर्थिक थियो भने हुन्थ्यो भने मैले पहिल्यै टन्न पैसा खर्च गरेर पहिले कलाकार बन्थेँ कि जस्तो लाग्छ आजभोलि सोच्दाखेरि सम्झिँदाखेरि।
सम्झिँदा
अब म आफूमा कला छ भनेर आफूमा एउटा प्रतिभा छ।
थाहा छ मसँग यो प्रतिभा छ भन्ने थाहा छ, तर त्यसलाई प्रस्फुटन गर्ने माध्यम चाहिँ आर्थिक अभावमा केही समय रोकियो जुनाको
हजुर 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 हजुर। त्यही भएर अहिले चाहिँ अब आर्थिक पनि चाहिन्छ र त्यो अब त्यो सँगसँगै सबभन्दा मेन त आफ्नो प्रतिभा चाहिन्छ आफूले। हजुर हजुर, आफूमा केही न केही खुबी त चाहियो।
प्रतिभा चाहिन्छ। यो तिनवटा मध्ये एउटा प्रतिभा हजुर भयो भने सङ्घर्ष गर्न अलिकति सहज हुन्छ, सजिलो हुन्छ।
हजुर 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 हजुर। पैसा छ भनेर नि अब पैसा टन्न लगानी गरेर थुप्रो मिडियामा पैसा छरेर गीत हिट बनाउँला होइन, तर मान्छे सुन्ने मान्छेले त्यो गीत सुन्देलान्, हेर्देलान्, टन्न हजुर टन्न भ्युवर्स हेर्लान् होइन, तर मान्छेले त एउटा विचार त गरिराखेको हुन्छ नि त होइन।
यसको गायकीपन हेर्लान् कसरी, हजुर
अब त्यहाँ सिधै अब यो यस्तो नराम्रो भन्न नसक्ला नि, तर फलानाले ठिकै गाउँछ, ठिकै छ है भन्न सक्छ।
त्यो गीत क्षणिक हुन्छ।
हजुर
र अहिले त तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ। पछिल्लो समयमा आएर मैले रेडियो नेपालमा गीत गाउँदा सबैजना सँगै बसेर मादल बजाउने, सारङ्गी बजाउने, बाँसुरी बजाउने, हार्मोनियम बजाउने, गायक गायिका अथवा दोहोरी हो भने गायक गायिका पनि सँगै भएर गाउनुपर्ने अवस्थाबाट उठेका हामी आज त दोहोरी गीत कति बेला तपाईँले भोकल हाल्नुहुन्छ थाहा हुँदैन, कति बेला पुरुषले भोकल हाल्छ त्यो पनि थाहा हुँदैन।
हजुर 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 हजुर
बिचमा गाउँदा गाउँदै बिग्रियो भने पनि कम्प्युटरले प्रविधिले धेरै सहयोग गरेको छ, ल्याएर जोड दिन्छ प्राविधिकले, सजिलो छ।
हजुर हजुर।
तर यो प्रविधिलाई हामीले सही सदुपयोग गर्न सकेनौँ भन्ने गुनासो पनि तपाईँहरू जस्तै गायक गायिकाहरूबाट आउँछ नि जुन हो।
गुनासो आउनु स्वाभाविक पनि हो दाइ होइन। अब मलाई पनि लाग्थ्यो, अब मैले सुरुमा गाउँमा बसेर सोच्थेँ कि रेडियोभित्र मान्छे कसरी अट्यो होला भन्ने लाग्थ्यो होइन, कसरी बसेर दोहोरी गायो होलान्, एउटा कोठामा केटा एउटा कोठामा केटी बसेर दोहोरी फर्कायो होलान् कि एकै ठाउँमा बसेर गायो होलान् जस्तो लाग्थ्यो।
हजुर
पछि काठमाडौँ आइसकेपछि मैले 2063 सालमा मैले रेडियोबाट स्वर परीक्षा पास गरेको र त्यतिखेर गाउँदा पनि सँगै वाद्यवादन सँगै हुनुहुन्थ्यो, मैले गीत गाउने उहाँहरूले बजाउनु भएको थियो, अर्को उसमा चाहिँ अर्को कोठामा चाहिँ रेकर्ड गर्नुभएको थियो होइन।
हजुर
यसरी रहेछ गीत गाउने भन्ने भयो। पछि फेरि स्टुडियोमा जाँदा चाहिँ अब न भित्र त आफू एक्लै छु, बाहिर अर्को मान्छेले एक्लै रेकर्ड गरिराखेको छ होइन, त्यसरी गीत गाइयो होइन, फरक फरक तरिकाले गीत गाइँदो रहेछ भन्ने भयो।
हजुर
अब पछिल्लो समयमा अब हामी चाहिँ त्यतिखेर को जमानालाई हेरेर अहिले त धेरै सजिलो छ। गीत गाउँदा सास नपुगे सास फेरेर जोड्न पाइएछ होइन, शब्द बिग्रे फेरि चेन्ज गर्न पाइएछ, धेरै सजिलो छ अहिले।
पिच बढी भयो भने घटाउन पाइएछ, हाई भयो भने लो बनाउन पाइएछ, नट लागेन भने फेरि नट फेरि गाएर त्यसलाई पुरा गर्ने अवस्था छ।
हजुर, घटाउन पाइएछ। हजुर, एकदम एकदम अहिले त हजुर
आज प्रविधिले धेरै चाहिँ साथ चाहिँ दिएछ, त्यसलाई सही सदुपयोग गर्न अझै सकेनौँ हामीले र यसलाई सही सदुपयोग गर्न सकियोस् आगामी दिनमा आशा गरौँ।
प्रविधिले हजुर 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 दिएछ। हजुर हजुर हजुर
विदेशमा जाँदा कसैले पनि थुप्रै दिन्छन् अरे हो, अब त्यो अङ्ग्रेजी शब्द प्रयोग गरौँ भने गिफ्ट भन्छन्, मायाको चिनो भनौँ न विदेशमा।
हजुर मायाको चिन्ह हजुर दिनुहुन्छ, माया दिनुहुन्छ, साथसाथै मायाको चिनो दिनुहुन्छ, हातमा दिनुहुन्छ होइन। अब मनले माया दिने कुरा त छँदैछ, दिनुहुन्छ।
विदेशको कार्यक्रममा सबभन्दा रमाइलो भएको कार्यक्रम कहाँ हो भनेर मैले सोधेँ भने?
विदेशको कार्यक्रमहरू सबैभन्दा रमाइलो, अब म थुप्रै देशमा जाँदा होइन सबै ठाउँमा रमाइलो नै हजुर हजुर भयो नै।
रमाइलो त जहाँसुकै हुन्छ, आफ्नोपन त जहाँसुकै भेटिन्छ, तैपनि
हजुर हजुर सबैभन्दा रमाइलो चाहिँ अहिलेसम्म चाहिँ मैले जापानमा गरेको जस्तो लाग्छ है। मैले 2015 नयाँ वर्षको कार्यक्रममा गएको थिएँ, गलकोट समाज जापानले आयोजना गरेको कार्यक्रममा नयाँ वर्ष न्यु इयर धमाका भनेर कार्यक्रम राख्नु भएको थियो।
हजुर
त्यतिखेर चाहिँ अलिक बढी रमाइलो गरियो कि मलाई आफूलाई चाहिँ आत्मसन्तुष्टि भएको थियो।
आफूले त्यो अनुभव सन्तुष्टि मिलेको।
हजुर हजुर मलाई चाहिँ सन्तुष्टि मिलेको थियो, उहाँलाई चाहिँ कतिको सन्तुष्टि मिल्यो है।
अब फेरि विदेशका थुप्रै कार्यक्रमहरू आयोजना हुने समय पनि आइसक्यो, अब फेरि विदेशमा पनि जाने होला, स्वदेशमा पनि थुप्रै कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्ने बाध्यात्मक परिस्थिति पनि हुन्छ, फेरि बाँच्ने अथवा हातमुख जोड्ने जो पनि गर्नु पर्यो।
हजुर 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 हजुर
नयाँ गीतको तयारीको अवस्था कस्तो छ अहिले?
अहिले चाहिँ अब नयाँ गीतको तयारी भन्दा नि अहिले पछिल्लो समयमा मैले थुप्रै गीतहरू गरेको छु र मैले सबैले युट्युब आफ्नै युट्युब च्यानल दर्ता गर्ने चलन पनि आएको छ होइन, र मैले पनि नयाँ युट्युब च्यानल दर्ता गरेको छु।
हजुर त्यो भनिदिनुहोस्, कसरी सिधै सर्च गर्न पर्यो भने, हाम्रा दर्शकहरूले सर्च गरेर खोज्नु पर्यो भने।
हजुर हजुर युट्युबमा गएर जुना शिरीष मगर सर्च गरेर हेर्नुभयो भने मेरो आइडी, मेरो युट्युब च्यानल भेटिन्छ र सब्सक्राइब पनि गरिदिनु होला। मैले त्यसमा चाहिँ धेरै गीत राखेको छैन, भर्खर दुईवटा गीत राखेको छु होइन।
हजुर
लोकगीत हो, पहिला एउटा लोकगीत राखेको थिएँ, अमेरिकामा बस्नुहुने बागलुङकै खेमपुन हुनुहुन्छ, उहाँले लय शब्द बनाउनु भएको थियो।
हजुर
बैंस ढल्काएर गयो भन्ने लोकगीत गुल्मीको भारसेमा सुटिङ गरेको थिएँ, त्यो लोकगीत राखेको थिएँ। र अहिले चाहिँ अमेरिकामै रहनुहुने आदरणीय दाई भगवान भण्डारी दाईले बनाइदिनु भएको थियो लोकगीत परदेशी। भर्खर मात्र अस्ति 16 गते मात्र मैले मेरो युट्युब मार्फत सार्वजनिक गरेको छु। त्यो गीत पनि हेरेर सुनेर प्रतिक्रिया दिनुहोला।
माया गरिदिनु होला।
हजुर, प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
अब करिब करिब अन्तिम अन्तिम चरणमा पनि छौँ जुना।
हजुर
अब यो गीत परदेशी कस्तो छ, यो थोरै एक अन्तरा गीतसहित यसको बारेमा अलिकता जान्न चाहन्छौँ।
हजुर हजुर यो गीत चाहिँ परदेशी, यो विदेशीका परदेशीका दाजुभाइहरूलाई होइन, परदेशीका नेपालीहरूलाई सम्झेर बनाइएको गीत हो। र एउटा भनौँ परदेश जाने श्रीमानको श्रीमती घरमा बसेर आफ्नो घरको हजुर सासू ससुरा भनौँ होइन हाम्रो, हजुर, र बालबच्चा सम्हालेर हजुर छरछिमेक सबै होइन, हजुर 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 एकदम
व्यवहार, बालबच्चा, खेतीबारी सबै हजुर सम्हालेको एउटा नारीको पीडा हो भन्दा हुन्छ। सुनौ त्यसो भने हामी पनि र हाम्रा दर्शकलाई पनि।
हुन्छ। छाडी गयो झुप्रो घर डाँडैमा, भन्थ्यौ फर्की आउनेछु चाँडैमा, डाँडैमा घर घर मुनि न्याउली करायो, दिन रात सम्झेर रुनी गरायो, माया परदेशी उतै हरायो। हजुर दाइ।
आफैलाई पनि आङ श्रृङ्ग भएर आउँछ। हाम्रा झन्डै 50 लाख दाजुभाइ दिदीबहिनीहरू विदेशमा पसिना र रगत बेचिरहनु भएको छ। विश्वको मौलिक कला र संस्कृतिको धनी देश हाम्रो।
हजुर
आशा गरौँ भोलिका दिनमा ती हाम्रा दाजुभाइ दिदीबहिनीहरूको पसिनाले यही माटो सिन्चित गर्न पाइयोस् अनि यसरी चेलीले विदेशीको दाजुभाइप्रति बिलौना पोख्न नपरोस्। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइबाट हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दै अर्को बसाइमा फेरि अर्को एकजना अतिथिसँगको अन्तरङ्ग कुराकानी लिएर तपाईँको बीचमा आउने नै छु। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्ते।